पुरानो सेक्टर A1 हाम्रो भुजेल कान्छाको घर। यहाँ पनि दुःख छ, कमसेकम आफ्नो परिवारको लागि भए पनि कान्छाले आफ्नो तरिकाले दुःख त गरिरहेको छ। यो परिवारमा पनि दुईजना नानीहरू छ। अनि मेरो साथी पहिलाको सेक्टर एमै पढ्थ्यो, A2 जहाँसम्म लाग्छ। हाम्रो चेचेको छोरी एन्जल पनि छ। बिचरा बाबा बिते पनि अब कमसेकम नानीलाई पनि सानो सानो कुराले साथ सहयोग गरिरहेको हुन्छु। एन्जललाई पनि बोलाइरहेको छु। चेचे भनौँ न, यो परिवारको नानीहरूलाई पनि कपडा ल्याइदिनु पर्यो भनिरहेको छु। नमस्ते।
नमस्ते।
तिम्रो नाम?
हेनखामा।
हेनखामा। कतिमा पढ्नुहुन्छ?
3।
3मा। नमस्ते।
नमस्ते।
तिम्रो नाम?
प्रिन्सा।
कतिमा पढ्नुहुन्छ?
4मा।
4मा। नमस्ते।
नमस्ते।
नानीको नाम?
प्रिसियस।
प्रिसियस। कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी। नमस्ते।
नमस्ते।
नानीको नाम?
शिवानी।
कतिमा पढ्नुहुन्छ?
5मा।
5मा। नमस्ते।
नमस्ते।
नाम के हो पो?
एन्जल।
एन्जल। बाबाको नाम?
वरुण गुरुङ।
वरुण गुरुङ। मेरो क्लासमेट, तँ त भनेर बोल्थ्यौँ। सँगैको दोस्त हो। कतिमा पढ्नुहुन्छ?
7मा।
7मा। सबैजना एकै फ्रेममा। मैले पाँचैजनाको लागि नि यहाँ सामान लिएर आएको छु, लगाउनु ल, हुन्छ? कलर ठिक छ? कान्छा नमस्ते।
हजुर, नमस्ते।
सन्चै आरामै?
सन्चै छु।
काम गरिँदैछ है?
हजुर, काम गरिरहेको छु।
मैले यसरी देखाउँदाखेरि धेरैजनाले कान्छाको घरमा पनि साथ सपोर्ट गरिराखेको छ, होइन? हुन त विशेष गरी हामीले क्याम्पका बाल बच्चा, अब सानो सानो भाइ बहिनीहरू पनि नबिग्रोस्, होइन, भनेर डान्स क्लास पनि खुलाएको छौँ। त्यहाँ नानीहरू पनि जान्छ। अब क्याम्पमा त निकै फस्टाइसकेको छ नि त लागु औषध।
हजुर।
कान्छाको छोरीहरू पनि डान्स क्लास आउँछ। यसरी अब हरेकले अब कान्छाको परिवारमा पनि सहयोग गरिराख्नु भएको छ, होइन? आज पनि सहयोग गरिदिनु भएको छ। स्वर्गीय रिता राई सोल्टिनी हो मेरो चाहिँ, होइन? उहाँ सेक्टर A5, रुम्दाली, सबु रुम्दाली, उहाँको मम्मीले चाहिँ, होइन, छोरी सानै उमेरमा बिते पनि उहाँले चाहिँ छोरीको झझल्को या छोरीको सम्झनामा यसरी गर्दै हुनुहुन्छ ल।
रिता राई।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई राम्रो होस्।
आजभोलि के छ बुहारी, कामको काममै, ड्युटीको ड्युटी?
काममा।
हो, अहिले त कान्छाले पनि काम गर्दैछ।
हजुर।
जे होस् कान्छा, अब कुन कुराले गर्दा आफूलाई हानि पुऱ्याउँछ त्यसमा चाहिँ नठोकिनु होला, मेरो पनि बिन्ती छ ल कान्छा। हुन्छ। ओहो, कस्तो चडक्क मिलेर बसेको, ठ्याक्क उस्तै सेम सेम। कसलाई मन पर्यो यो कलर? सबैलाई मन पर्यो? कसलाई मन पर्यो? सबैलाई? यसरी विशेष गरी चाहिँ नि तल सेक्टर A5मा हुनुहुन्थ्यो मम्मी, शुभ रुम्दाली राई, उहाँले चाहिँ आफ्नो छोरी रिता राईको सम्झनामा चाहिँ, मैले त छोरी गुमाएँ गुमाएँ, कमसेकम छोरीहरूको सम्झनामा म पनि क्याम्पमा केही गर्छु भन्दै हुनुहुन्थ्यो। म पनि भोलि दार्चुला जाँदैछु। आज हतार हतार गरेको, तर राम्रो तरिकाको अब राम्रो खाले कपडा ल्याइदिएको छु ल। अब के भन्नुहुन्छ उहाँलाई जसले यसरी सहयोग गरिदिनु भयो? Thank you आमा। ओहो हो हो। अनि केही सोच गरेको छ यहाँ आज बस्नेले केही खानेकुराहरू खानु मन लागेको छ कि छैन? अब तिमीहरूलाई यो कपडाले मात्र पुग्छ कि पैसा पनि चाहियो? ओहो, कस्तो ज्ञानी हुनुभएछ, पैसा चाहिएन है त्यसो भए। हुन्छ, फेरि thank you भनिदिनुहोस्। अब तिमीहरू लजाइ गयौ कि मानेनौ, मैले 500 दिएँ ठुली ऊ एन्जलको हातमा, होइन? के खाने? सबैजना एक एक सय खाने ल, हुन्छ? के खान्छौ त? राख्ने सबैले पिगी ब्याङ्कमा राख्नु नि, पछाडि आफूलाई के चाहिन्छ होइन, कपी पेन्सिलहरू के चाहिन्छ त्यसमा किन्ने ल। हस्, सबैजनालाई बाई। नमस्ते सबैमा। यतिखेर चाहिँ म माथि पहिलेको हस्पिटल डाँडा इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा आइपुगिसकेको छु। मेमेलाई मैले माथि भेटाएँ, हिँड्दै आउँदै हुनुहुँदो रहेछ। मेरो पालो म पनि आउँदाखेरि सफारीमा आउनुभयो। नमस्ते, म पैसा दिन्छु निरुलाई। फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु सेक्टर A5 निवासी हाम्रो, मैले मामा मामा भनेर सम्बोधन गरिरहेको छु। उहाँको छोरी करिब करिब बित्नु भएको चाहिँ 1992मै हो। अब साइनोले सोल्टिनी परे पनि उहाँको आत्माले स्वर्गमै बास पाओस् भन्छु। मेमे फ्याफुल्ला, मेमेलाई मैले लिएर आएको। सबैजना तयारी अवस्थामा यो सानो छोटो समयमै नि यति धेरै सहयोग पुर्याउनु हुने हाम्रो ड्याडी भरत गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते सबैजनालाई, थोरै भए पनि पर्खाएको छु, नरिसाउनु होला। अब हामीले भन्ने भनेको यही हो, अब थोरै भए पनि तपाईँहरूले साथ समय दिएर उपस्थित भइदिनु भएको छ, यही हो नि ठुलो कुरा। अब मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, मैले धेरै बेर कुराएँ होला, किनकि म आज एमर्जेन्सी यति धेरै दौडधुपमा छु कि मेरो एकजना मान्छे अब जोसुकै होस् होइन, एकजना मान्छे भने बिरामी हुनुहुन्थ्यो, उहाँलाई दबाई पानी गरेर भर्खरै डिस्चार्जबाट आएँ। भोलि फेरि म टाढा जाँदैछु, दार्चुला थाहा छ नि, दार्चुला भनेको? हर्क साम्पाङले चाहिँ तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन लागेको ठाउँतिर 10-12 दिनको लागि जाँदैछु। यो सबै तपाईँहरूको माया आशीर्वाद रहिरहोस्। यो चार घरे माइला हामीबाट टाढा भयो भनेर कहिले पनि नसम्झिनु होला। म टाढा भए पनि तपाईँहरूको याद आइबस्छ। तपाईँहरूको आशीर्वाद सधैँभरि लागिरहोस्। आज चाहिँ विशेष गरी मैले अघि पनि भनेको थिएँ, पुरानो सेक्टर A5 निवासी यो संसारबाट छोडेर गए पनि लगभग लगभग 1992मै नि उहाँ चाहिँ बित्नुभएको। मेरो साइनोले चाहिँ सोल्टिनी रिता राई अनि उहाँको मम्मी शुभ रुमदाली राईले चाहिँ आज विशेष गरी क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई 500 रुपियाँ अनि एक छाक भए पनि शाकाहारी, खालि मासु खानु हुँदैन हजुरआमा, होइन? हो कि होइन भन्नु त?
हो नि।
हो नि, हो।
अनि हामीलाई डुलाउने उतै लाने।
ए, डुलाउनु पनि लान्छु म, लानु चाहिँ लानु, लानु, लानु। हो, धेरै आश गर्नुभएको छ।
हामीलाई नातिले भनेको धेरै भयो।
हो, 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 ल, ल, ल। नमस्ते बुवाहरू। आज चाहिँ विशेष गरी अब म साइनोले बोल्नुपर्ने हुन्छ मान्छेहरू, होइन, मान्छेहरूसँग। मेरो चाहिँ अब साइनोमा चाहिँ सोल्टिनी पर्नु हुँदो रहेछ, रिता राई। उहाँ चाहिँ अब 1992मै नि यो संसार छोडेर गए पनि उहाँको सम्झनामा चाहिँ उहाँको आमाले शुभ रुमदाली राईले चाहिँ म भोलि नै दार्चुला जाने परेको कारणले गर्दा चाहिँ तत्कालै तुरुन्तै गरिदिनु पर्यो भनेर अब विशेष गरी त क्याम्पमा रहेको अशक्त, दीर्घरोगी अनि अपाङ्गता भएकोहरूलाई नि हामीले गरिरहेको छौँ। म दाजुबाट नि सुरुवात गरेँ ल, मनैदेखि दिनुहोस् आशीर्वाद ताकि। सेक्टर A5 है?
पहिला?
हजुर, हजुर।
वानमा थियो नि म त।
A5मा।
A5मा?
A5मा, हजुर, रुमदाली। हाम्रो ठ्याक्कै रिता राई, उहाँ चाहिँ 1992मा बित्नु भएको रहेछ। उहाँकै सम्झनामा चाहिँ।
कहाँनिर छ? कति घर नम्बर?
A5मा ठ्याक्कै हाम्रो भानु गुरुजीको घर अगाडिको घर।
बाटोमा रहेछ।
हजुर, हजुर, हजुर। ल है मेमे। दाजु, राधे राधे। तपाईँ पनि त विशेष गरी चाहिँ उहाँ चाहिँ पत्री क्याम्पको मन्दिरको चाहिँ अब पुजारी, दाजुले मैले यसैबाट पनि दिइगएँ। हाम्रो रिता सोल्टिनीको नाममा चाहिँ उहाँको मम्मीले गर्दै हुनुहुन्छ भने यो चाहिँ मन्दिरमा प्रसाद ल मन्दिर चढाइदिनु होला। राधे राधे। हाम्रो कोमा पनि यहीँ आइपुग्नु भएछ नि, लु कोमालाई पनि। कोपा कता हुनुहुन्छ?
कोपा।
ए, आउनुभएको होला हाम्रो। ड्याडी, नमस्ते।
ए,
ड्याडीलाई पनि।
ओहो, नमस्कार, भाग्यमानी।
नमस्ते, नमस्ते।
भाइलाई नमस्कार है, नमस्कार है।
नमस्ते नमस्ते सबैजनालाई। मैले यहाँ भनी गएँ, साइनोले बोल्दाखेरि सोल्टिनी हुनुहुन्छ। अब सोल्टिनी चाहिँ यो संसारबाट टाढा भए पनि उहाँको आमाले चाहिँ विशेष गरी क्याम्पमा रहेको ज्येष्ठ नागरिक, अब अपाङ्गता, दीर्घरोगी भएकोहरूलाई सहयोग गरिदिनु भएको। अनि उहाँको चाहिँ अब टाढै भए पनि, हामी माझ नभए पनि उहाँको आत्माले स्वर्गमा बास पाओस् भनेर सम्झिदिनुहोस्, परिवारलाई राम्रो होस् भनेर सम्झिदिनु होला।
धन्यवाद पति।
हस् हस् हस्। अब हामी केही छिनमा फलफुलहरू ल्याइहाल्नेछौँ है। नमस्ते। मैले यहाँ यति टाढोबाट दिएँ, नरिसाउनु होला है।
रिसाउने किन रिसाउनु, धन्यवाद
पैसा दिनेलाई किन रिसाउनु नि?
हजुरलाई।
राम राम।
आज चाहिँ मेरो सोल्टिनी रिता राई,
हजुर हजुर।
हजुर,
उहाँ चाहिँ हामी माझ नभए पनि उहाँको मम्मीले चाहिँ क्याम्पमा रहेको अशक्त, अब बुढापाका हजुरआमा हजुरबुवाहरूलाई अनि दीर्घरोगीहरूलाई यसरी सम्झिदिनु भएको छ। फलफुल आउँछ है अहिले।
ल धन्यवाद छ उहाँहरूलाई। सुख रहोस्, सुखमै अब दिन बितोस् होइन, उहाँको आत्माले शान्ति पाओस्।
हजुर हजुर
हाम्रो सबैबाट शुभकामना हामीहरूले दिँदैछौँ।
हजुर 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 हस् हस्।
धन्यवाद छ।
फ्याफुलाई नमस्ते नमस्ते।
नमस्ते नानी, नमस्ते।
हजुरआमालाई पनि ल। मैले अघि पनि भनेको थिएँ, अशक्त, दीर्घरोगी, अपाङ्गताहरूलाई चाहिँ विशेष गरी उहाँको मम्मीले सम्झिदिनु भएको शुभ रुन्दाली राई, उहाँले चाहिँ आफ्नो छोरीको सम्झनामा। निरुलाई नमस्ते। सन्चै हुनुहुन्छ? निरुले अघि के खाने भन्दै हुनुहुन्थ्यो? दुई हात हो, खोइ thank you भन्नुभएको।
Thank you. बोला खानु?
बोला खाने होइन, पान खानु, पान खानु होइन, के खानु मन लाग्छ?
सबै खानु अहिले गएर, अहिले गएर खानु ल। तिम्रो फेरि बाबाले
कसैले पनि लाठी भन्दैन तिमीलाई, ज्ञानी भन्छ।
लाठी भन्छ मलाई।
कोपा पनि सेक्टर A5 को नि। आज यसरी खर्च सहयोग गर्नुहुने पनि सेक्टर A5 कै हुनुहुन्छ है।
के छोरी रहेछ हौ
रुम्दाली राई आफ्नो छोरीको सम्झनामा विशेष गरी यसले चाहिँ बिरो बिरो डल्ले बिरो, डल्ले बिरो है।
डल्ले। यतिखेरको।
हस् हस्।
खाना पनि पाउँछ, पैसा पाउँछ।
खाना पनि पाउनु, पैसा पनि पाउनु, यो पनि पिउनु पर्छ है यो। सन्चै आरामै हुनुहुन्छ। उराङबासँग चाहिँ मेरो एउटा कहाँसम्मको खुद्नाबारीसम्मको यात्रा सल्लाह छ। हो हो, बिचरा किनकि खुद्नाबारीकै हुनुहुँदो रहेछ, त्यो ठाउँहरू देखाइदिनु पर्यो। पुरानो सेक्टर तपाईँ त A5 हो कि A3 हो?
A5।
A5 नि। जोन प्रकाशको बुवा पाउनुभयो?
हजुर।
ओहो, अघि पाउनुभयो?
पाउनुभयो।
दिनु कि नदिनु?
धन्यवाद।
पहिला त कुन सेक्टर तपाईँहरू?
हामीहरू D1,
D1।
अहिले चाहिँ C2 अब।
ए हजुर हजुर, ए हजुर हजुर हजुर।
त्यही नै बीको बी।
भाउजू सेक्टर B1। धन्यवाद बिचरा। सेक्टर A5 को फुपू सबैको। मैले अघिदेखि भनिरहेको छु, पुरानो सेक्टर A5 मा रुम्दाली राई हुनुहुन्थ्यो। रिता राईको सम्झनामा चाहिँ उहाँको मम्मी शुभ रुम्दाली राई मार्फत है।
राम्रो होस्, शुभ होस्,
है देमालाई पनि नयाँ दिएँ मैले, खै थेते आज आउनु भएन?
खै आउनु है भनेको
ए ए ए ए ए मेमे फ्यापुला फ्यापुला, नमस्ते नमस्ते। हाम्रो भाउजूलाई पनि लिनुहोस्। अब अर्को हेलो म्याम, सुन्नुहुन्छ? मैले अघि पनि भनेको थिएँ, म भोलि नै अब हर्क साम्पाङको श्रमदानको टिमहरूसँग मिसिनको लागि या जोडिनको लागि थोरै भए पनि ऊर्जा थप्नको लागि दार्चुला जाँदैछु। त्यही भएर हतार हतार गरिरहेको छु। हतारको खासैमा हतार भन्दा पनि समय छ, बिस्तारै गरिराखेकै छु। आज चाहिँ हामीले प्योर भेज एकदमै विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ उहाँका मम्मी शुभ रुम्दाली राई मामालाई एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो ठुलो सहयोगको लागि। यति मात्र होइन, विशेष गरी उहाँले आफ्नो छोरी जस्तै सम्झेर अब 4जना नानीहरूलाई या 5जना नानीहरूलाई चाहिँ कपडा किनिदिनुहोस् है भन्नुभएको छ। त्यो काम पनि पक्कै पनि गर्ने नै छु। अब बिस्तारै बिस्तारै हामीले सुरुवात गरिसकेका छौँ। ल सुरुवात गर्नुहोस् है, लिनुहोस्, के पुग्दैन माग्नुहोस् है।
भोलि बिहान आउनु।
ओहो, हाम्रो कान्छीले पनि गर्नुभयो त, काम सघाउनु भयो त। हामी सदैव पनि भन्ने गरेको छु मैले, यदि तपाईँहरू पनि क्याम्पका हजुरबुवा हजुरआमाहरूप्रति यसरी नै एक छाक भए पनि मिठो मसिनो खुवाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले निर्धक्क साथले भनिदिनु होला। तपाईँहरूको साथ सपोर्ट सदैव यो क्याम्पलाई चाहिन्छ नै।
त्यसरी बेसी नखाऊ है नाना।
निरुले पनि त खोइ त निरुले खानुभएको।
यहाँ आयौँ भने होइन।
ल लिनुहोस् है, लिनुहोस्, के पुग्दैन भन्नुहोस्, हामी तत्पर के पुग्दैन भन्नु मात्र होस्, हामी ल्याइदिन्छौँ है। ल लिनुहोस् ल हजुरआमा।
ए ल ल ल, म खाइरहेको छु।
ल ल ल,
ए
मिठो छ है। हो,
आमामामा, कति मिठो छ, कति मिठो, डेलीले पकाएको भएछ नि त।
त्यसै त अब यहाँनिर मासु मांस चलाउनुहुन्न तपाईँहरू चारजना।
त्यही त,
आज भेज भनिसकेपछि झन् मिठो मानेरै खानुहुन्छ।
झन् मिठो।
हो हो हो, हजुर हजुर, हो हो, पक्कै पनि हो हो हो,
त्यही त,
खाइयो खाइयो खाइयो।
दिँदैन नभए गोरु पनि बिचरा।
हो, माग्नुहुन्न होला नि।
अब कहाँ माग्छु त हौ।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ शुभ रुम्दाली राई। उहाँले चाहिँ आफ्नो छोरीको सम्झनामा के पुग्दैन भन्नुहोस् है। खाना यहाँ खाना इसिका खाना ल्याइदेऊ देऊ खाना यहाँनिर।
खाँदैछ है खापार,
ए खाँदै हुनुहुन्छ पापड?
खाँदैछ खापार।
ल
यसलाई कोक भन्छ, यसलाई चाहिँ
के पुग्दैन बुवा भन्नुहोस् है ल। काका के ल्याउँ है?
खाँदैछु।
ए
अनि यसलाई चाहिँ के भन्छ? मुई। मार भन्छ अरे त।
घिउ हो मार्ने।
घिउ हो।
खानालाई त कान।
कान खु मोरे, मोरे भनेको अचार, खु भनेको सब्जी।
ए
मुई, मोही र मुई, मुई
मुई
ए
छेत्री बाहुनले मात्रै मै भन्ने होइन?
मोही, मोही र मुई एउटै त हो नि।
हो हो हो, ठिक छ मेमे। ए मै कस्तो छ मेमे? हो नि। यतापट्टि चाहिँ मै ठिक रहेछ बुवा, हो नि?
ठिक छ।
भोक चाहिँ कडै लागेको रहेछ बुवालाई, हो नि?
बिहान खाजा खाइएन।
ए हजुर हजुर, अप्ठ्यारो भयो तपाईँलाई खोल्नु? ए ए ठिक छ नि, ठिक छ मै ठिक छ होइन? के पो भयो?
यो चाहिँ ठेस लागेर लडेर खाटमा पऱ्यो।
ए
सिक्कामा फेरि खुट्टा ठोकाएको हौ,
अनि अँध्यारोमा हिँड्नुहुन्छ होला,
सँगै छ बत्ती।
बत्ती नि थियो ढुङ्गामा, ए ढुङ्गामा ठोकिएर नि पर
बत्ती नि थियो। ए दबाई लगाउनु भयो त?
खाट
दबाई लगाउनु भयो?
कुर्के
ए दबाई भनेको त नि बिरोसी, त्यसले पनि जाति बनाउँथ्यो कि भयो?
चिमटेर आयो
अँ चिमटेर छेस छेस लगाउन होइन, साँच्ची भनेको दबाई थोरै भए पनि लगाउनुहोस् है, दबाई भनेको दबाई हो।
तल गएको थिएँ, त्यहाँदेखि आउँदा त्यहीँ सिपाहीमै पो त ठेस लागेर खाट त्यहीँ थियो।
अँ ए
राति त तल टिभी हेर्नु गएको रहेछ लुङमा आमाहरूकोमा।
ए टिभी हेर्नु?
अँ दुईजना गएको रहेछ बुढाबुढी नै।
ए हे अहिले कस्तो भयो पुसैलाई?
हामीले भात खाएर
अहिले त अलिक हिँड्दैछ, लौरी बिना हिँड्दैछ अहिले।
ए हजुर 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 हजुर, के पुग्दैन भन्नुहोस् है ल।
पुग्यो अब सबै
ए ल ल ल ल हस्। मै कस्तो रहेछ?
पिउनु तापिनु पर्छ।
लिनु है लिनु, कोमा के पुग्दैन भन्नुहोस् ल। ल ल, कहिले काहीँ त कोपालाई सम्झिनुहुन्छ कोमा?
रात
राति आउँछ? कतिमा ढकढक पार्नुहुन्छ? ए डर लाग्दैन नि कोमालाई? लाग्दैन नि? हो नि, हो
डर लागे पनि के गर्छ र,
हो हो हो। बिचरा जङ्गलबाट सेउली खोजेर आउँदै हुनुहुँदो रहेछ, उहाँलाई यहाँसम्म ल्याएको भोक लागेको रहेछ नि। भोक मात्र होइन, जे जस्तो भए पनि 500 रुपियाँ पनि पकेट खर्च भयो। कमसेकम यो यसरी सहयोग गर्नुहुने मामा साथसाथै उहाँका परिवारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँका छोरी ज्वाइँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। चुप पार्नु।
लु अब।
खानापिना भयो बुवा?
खानापिना भयो, आज खानापिना दिने र साथसाथै 500 रुपियाँ पनि दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशिष, धेरै धेरै आशिष। प्रभु उहाँलाई एकदम आशिष दिनुहोस्। 7 जुनी 7 पुस्तौँसम्म यसरी नै दिइराख्नु पाओस्, हामीले यसरी खाइराख्नु पाऊँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो एकदम आशिष, म 73 वर्षको मानिसको मुखबाट निस्केको आशिष सधैँभरि पुगिरहोस्।
हस् बुवा, धन्यवाद।
धन्यवाद।
विशेष गरी त अब हामीले सबैलाई नै दिने गरिरहेका छौँ। यस्तो बिचरा दुःख गरिरहेको छ। यो सबै उठाउँदै उठाउँदै बेच्दाखेरि के कति आउँदो रहेछ। फुपू अब घर जानुहुने? यो एक बोरा भयो भने कति आइन्छ?
200-250 रुपियाँ।
200-250 आउँछ। कहिलेदेखि खोज्नु भएको यो?
यो त बच्चैदेखि हो,
होइन, भन्नुको मतलब यो कति बजीदेखि थाल्दा चाहिँ यति भयो?
अघि भर्खरदेखि।
अघि भर्खरदेखि।
हजुर, चोर्ने चोरेर त खाइँदैन चोरेर।
चोर्नु हुँदैन, ढाँट्नु हुँदैन होइन? हो, बरु काम गर्दाखेरि हुन्छ नि।
हजुर,
भोक लागेको छ कि छैन?
छैन छैन।
भोक लागेको छैन? खर्च त सबैलाई चाहियो होइन? हो नि। अब यो भोरी बनाउँदा चाहिँ कति आउँछ अरे?
250 रुपियाँ।
यो भोरी बनाउँदा चाहिँ 250। आमै, गाह्रो छ नि। मैले नि यो तपाईँलाई पनि दिएँ ल,
हुन्छ,
धन्यवाद त भन्न सकिन्छ।
धन्यवाद।
अरू बेला बाबा पनि आउनुहुन्थ्यो होइन?
अस्ति नै तपाईँले सोध्नु हुँदा चाहिँ हेरेर नि त नि।
छैन बाबा,
हो हो, ए हो र?
यसको बाबा छैन,
मेरो बाबु आमा
साथी हो त्यो।
ए बाबुआमै छैन,
आमा बाबु पहिला बित्यो, अनि आमा बित्यो, एउटा लाठी बहिनी छ, यो निरु जस्तै,
बहिनीलाई हेर्न मात्रै बसेको छ।
बहिनी छ।
एउटा निरु जस्तै।
कहाँ छ बहिनी चाहिँ?
लाटे बहिनी छ तर।
ए अपाङ्ग त, अपाङ्ग।
हजुर, बोल्नु सक्दैन ऊ,
ए नि बिचरा, अब जे जस्तो भए पनि
यसैले
पेटलाई त भोको राख्नु भएन नि त होइन? मैले किन सोधेको भने यदि भोक लागेको छ भने खाना पनि खुवाउँछु भनेर सोधेको थिएँ। ठिकै छ। अब यो खर्चले पनि त यो खोज्नुको लागि 2 बोरा बनाउँदाखेरि जम्मा 500 रुपियाँ आउँथ्यो होइन? त्यो चाहिँ सहयोग गरिदिएको छ। यो चाहिँ शुभ रुम्दाली राईले सहयोग गरिदिएको ल। हस्, जय हिन्द। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोको साथ उपस्थित हुनेछु। धन्यवाद।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.